महाराजगञ्ज स्थित कान्ति बाल अस्पतालमा उपचारका लागि मन्त्री वा कुनै विशिष्ट व्यक्तिको सहारा लिनु अहिले सामान्य जस्तै बनेको छ। देशकै एक्लो बाल अस्पताल अनि देशभरका बिरामीको चाप, यहाँको उपचार सेवा पाउनु आफैमा प्रतिस्पर्धा जस्तै बन्ने गरेको छ। अझ देशैभरका बिरामीको चापका कारण शल्यक्रियाका लागि त यहाँ महिनौ कुर्नुपर्ने बाध्यता छ। बिरामी अनुसार पूर्वाधार र जनशक्तिको व्यवस्थापन गर्न नसक्दा सयौं बिरामी दैनिक रूपमा फर्काउनु पर्ने बाध्यतामा छ अस्पताल।
अहिले 19 करोड 20 लाख आयो, 2 करोड 60-64 लाख कम आयो। अब भन्नुहोस्, यति कम बजेटले मैले अस्पताल कसरी चलाउँ?
स्वास्थ्य कर्मीको अभाव मात्र होइन, भएका कर्मचारीलाई समयमै पारिश्रमिक उपलब्ध गराउन पनि सकिरहेको छैन अस्पतालले। समय समयमा बिग्रिने पुराना उपकरणका कारण बिरामी बाहिर तीव्र बढी शुल्कमा एक्सरे, सिटी स्क्यान गर्न बाध्य छन्। एमआरआई मेसिन त अस्पतालमा छँदै छैन।
सिटी स्क्यानले मात्रै पुग्दैन नि त। सिटी स्क्यान पनि 7 वर्ष जति पुरानो भइसक्यो, त्यो आफ्नो ठाउँमा छ, काम गरिरहेको अवस्था छ, राम्रो होइन, त्यो बेग्लै कुरा हो। तर एमआरआई चाहिने हो नि त अहिलेको अवस्थामा त, कान्ति बाल अस्पताल जस्तोमा होइन। त्यस्तै विशेषज्ञ सेवाहरू झन् बढ्दै जानुपर्ने हो होइन, त्यो पनि हामीले त्यति जति जनताले चाहे त्यति बढाउन सकेका छैनौँ।
झण्डै 55 वर्षअघि स्थापना भएको कान्ति बाल अस्पतालमा विभिन्न 5वटा विभाग मार्फत उपचार सेवा उपलब्ध छ। आफू घाटामा रहेर पनि लाखौं बिरामीलाई नयाँ जीवन दिएको कान्ति बाल अस्पताल बिरामीको चाप अनुसार शैय्या, विशेषज्ञ चिकित्सक र उपकरण व्यवस्थापन गर्न नसकेका कारण गुनासो रहित बन्न सकिरहेको छैन।